मान्छे म क्या हैन यो संसारको सबैभन्दा बढी जान्ने वैज्ञानिक भएको भए क्या हैन यो कोरोना भन्ने जातलाई क्या सङ्गिनी सुई लगाइदिन्थे भने।
भन्नु। किन नि माइजू?
अनि त्यसको सन्तान किन संसारभरि थाहा त नि भने।
ए यो माइजू पनि अचम्म कुरा बाहेक अरू कुरा जान्दैन भने।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म हेमलाल घरती मगर, म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसमध्ये प्लसको मार्क देख्नु भएको छ, न्यू प्रोजेक्ट पनि भन्छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामी भित्र जान्छौँ। त्यसपछि कुन साइजको भिडियो बनाउँदैछौँ त्यो आधारमा हामीले फ्रेमहरू चुज गर्नुपर्ने हुन्छ, जसमध्ये अहिले जुन बनाउँदै गरेको भिडियोको साइज भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेम हो। म त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एउटा ब्याकग्राउन्ड राख्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन र मैले राखेको छु। र यस्तै आवश्यकता अनुसार 12, 15, 20 सेकेन्ड तपाईँले आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। त्यसपछि यसको माथि हामीले ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नु निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले जुन तपाईँले देख्नु भएको छ यो ग्रीन स्क्रिन भिडियो एड गरेँ। ग्रीन स्क्रिन भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, त्यसलाई क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर पनि डाउनलोड सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र कैँचीको छेउको बक्स देख्नु भएको छ, त्यसमा क्लिक गर्छु। त्यसपछि पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि ओके गरेँ। ओके गरिसकेपछि यता जुन तपाईँले देखिराख्नु भएको छ त्यो ग्रीन स्क्रिन हटाउनु पर्ने हुन्छ। ग्रीन स्क्रिन हटाएर अर्को भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति भर्खरै मात्र एड गरेको भिडियोलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू आउँछन्, जसमध्ये क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि यसमा की कलर भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि हामीले यो जुन बक्स देख्नु भएको छ यसमा ग्रिन कलर एड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले जुन तपाईँले देख्नुभयो ग्रिन कलर एड गरेको छु र ओके गरिदिउँ। ओके गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ र तपाईँले देख्नुभएको छ ग्रिन स्क्रिन हटेको छ। मैले ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ र तपाईँहरूले थोरै आफ्नो तरिकाले सेटिङ मिलाउनु होला, सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि ओके गर्ने। त्यसपछि तपाईँहरूले यसको माथि यो जुन यता स्क्रिनमा जसको भिडियो पनि एड गर्न सक्नुहुन्छ र तपाईँहरूमा चाहिँ एउटा मैले भिडियो एड गरेर देखाउँदैछु। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये फेरि लेयर भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। त्यसपछि मैले तपाईँहरूमा चाहिँ एउटा भिडियो एड गरेर देखाउँदैछु। जुन भिडियो मैले एड गरेर यहाँनिर राखेँ र यसलाई यतातिर ल्याउनुहोस्, यतातिर ल्याएर यसको बराबरमा यहाँनिर राखिदिनुहोस्। त्यसपछि यता थ्री डट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिन्छौँ। भिडियो पछाडि गएको छ र हामीले यसलाई ठिक्क यसमा राख्न सक्छौँ। त्यसपछि ओके गरियो। ओके गरेर तपाईँ पछि हेर्न आउनुहोस् र यो ब्याकग्राउन्ड अलिकति छोटो भएको छ, आवश्यकता अनुसार त्यसलाई लामो छोटो बनाउनु मिल्छ र मैले यहाँनिर राखिदिएँ।
त्यसपछि ओके गरेँ। ओके गरिसकेपछि अब तपाईँ हाम्रो भिडियो तयार भइसकेको छ। म थोरै प्ले गरेर देखाइदिन्छु तपाईँहरूलाई।
सुन्नु न भान्जी, म के होइन यो संसारको सबैभन्दा बढी जान्ने वैज्ञानिक भएको भए क्या होइन,
भन्नु।
यो तरिकाले तपाईँहरूले भिडियो बनाउन सक्नुहुनेछ र जुन तपाईँले देखिरहनु भएको छ यो
यो कोरोना भन्ने जातलाई क्या सङ्गिनी सुई लगाइदिन्थे भने। किन नि माइजू? अनि त्यसको सट्टा किन संसारभरि थाहा त नि भने।
ए यो माइजू पनि अचम्म उर्का बाहेक अरू कुरा जान्दैन भने।
तरिकाले तपाईँले जसको पनि भिडियो यसमा एड गर्न सक्नुहुनेछ र भिडियो तयार भइसकेको छ। आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला। र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। ग्यालेरीमा सेभ गर्न निम्ति यता देखिने सेयरको बटन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। त्यसपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरेपछि यो भिडियो तपाईँ हाम्रो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ। भन्दै योभन्दा पछाडि थोरै भिडियो क्लिप्स छ, ग्रीन स्क्रिन भिडियो डाउनलोड बारे जानकारी दिएको, त्यो हेर्न नभुल्न होला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।